Subscribe and press the bell icon to never miss any update.
Birthday मनाउँदाखेरि पनि परिवार अब यसो हिसाबले हेर्ने हो भने मेरो आफ्नो फ्यामिली नभए पनि मलाई यो पनि फ्यामिली नै फिल हुन्छ। म हिजो आज धेरै मान्छेहरू भेट्छु जसले मलाई भन्नुहुन्छ तपाईँको गीत सुन्दै हुर्केको हामी भन्नुहुन्छ होइन। सुरु गरेको 9-10 वर्षदेखि गाउन सुरु गरेँ हो। स्टेजमै म 11-12 वर्षमा त स्टेजमा आइसकेँ। सोलो गरेकै मैले ढकाल छुमो 12 वर्षमा गरेँ हो भनेपछि अब 42।
सफल भएको मूल्य चुकाउनलाई चोरीको बात लाग्छ र?
नमस्ते, म हुँ सीताराम कटेल धुर्मुस। तपाईँ अहिले हेर्दै हुनुहुन्छ Canada Nepal।
Happy birthday to you, happy birthday to you, happy birthday dear Ramkrishna sir, happy birthday to you.
Thank you, thank you very much. काट्नु
काट्दिउँ, बिस्तारै काटौँ दुख्ला। राम दाइले राम दाइलाई खुवाउ पहिला।
ओ अनि पहिला होइन नि, पहिला मैले जे पो त
होइन, अब त्यो त मिलाएर खुवाउनु न।
होइन, ठिक छ।
त्यो उसमै छ, उस यो भयो। ताली खोइ त, ताली खोइ त।
Thank you.
अब तपाईँले यसलाई
अलराइट, क्यानाडा नेपाल तपाईँ हेरिरहनु भएको छ। तपाईँले टाइटल हाइलाइट्सबाट थाहा पाइसक्नुभयो होला आज हामी कहाँ छौँ भनेर। वरिष्ठ गायक रामकृष्ण ढकालज्यूको आज जन्मदिन रहेको छ। कतिौँ जन्मदिन उहाँले भन्नुहुन्छ होला, आइरहनु भन्नुहुन्छ हुन्न आज होइन, हामी अनुमान लगाउँछौँ होइन, हामीले तपाईँलाई बच्चैबाट सुनेको मान्छे हो होइन।
नभन्न नि सक्छु म, त्यो पनि कुरा गरौँ न अहिले।
अहिले कुरा गरौँला हामी उहाँको जन्मदिनको लागि। जन्मदिनको दिन पनि उहाँ गीत रेकर्डिङमै व्यस्त हुनुहुन्छ। मान्छेको कामप्रति डेडिकेसन कति हुन्छ र सफलता कसरी प्राप्त गरिन्छ भन्ने एउटा उदाहरण यो पनि हो। आफ्नो जन्मदिनको दिन पनि उहाँले गीत रेकर्ड गरिरहनु भएको छ। गीत रेकर्ड गर्न पनि कति दुःख हुँदो रहेछ भन्ने आज मैले यता पछाडि बसेर हेरेँ।
अलि पहिला आउनु पर्थ्यो, अलिक लास्टमा आउनु पर्छ।
त्यसै हामी चाहिँ राम सिटौला दाईको रेकर्डिङ स्टुडियोमा रहेका छौँ। रामकृष्ण ढकालज्यूले आज राम सिटौला दाईको स्टुडियोमा आएर गीत रेकर्ड गरिरहनु भएको छ। कस्तो राम्रो आज कोअर्डिनेसन पनि मिलिरहेछ, कम्बिनेसन पनि, नाम पनि मिलिरहेछ, काम पनि मिलिरहेछ। बाँकी दामको कुरा त उहाँहरूले मिलाउनु भयो होला, हामीलाई थाहा हुन्न। हाम्रो तर्फबाट रामकृष्ण दाईलाई जन्मदिनको धेरै धेरै शुभकामना। तपाईँ उहाँलाई जन्मदिनको अवसरमा शुभकामना दिन चाहनुहुन्छ भने तल कमेन्ट बक्स खाली रहेको छ। आजको श्रृङ्खला कस्तो लाग्छ प्रतिक्रिया दिन नबिर्सिनु होला। दाई, जन्मदिनको शुभकामनासहित स्वागत छ।
एकदमै धन्यवाद क्यानाडा नेपाललाई। आज एकदमै खुसी लाग्यो तपाईँले फोन गर्नुभयो र म रेकर्डिङ गरिरहेको थिएँ अनि भेट हुने नहुने त्यस्तो अलिकति सेड्युल पनि अलिक टाइट टाइट थियो, तर मैले यहीँ बोलाएँ, तपाईँहरू आउनुभयो, एकदमै खुसी लाग्यो मलाई।
जन्मदिनको दिन अरू मान्छेहरू श्रीमती, परिवार, साथीभाइहरूसँग हुन्छन्, तपाईँ त गीत रेकर्डिङ गरिरहनु भएको रहेछ।
एक्चुली के भयो भने एउटा त मेरो यो अब एउटा अफिसियल भनौँ अथवा के भनौँ, अब हामीहरूको म चाहिँ अब भनौँ न हामीहरू जन्मिने बेलामा त्यो बेलामा हाम्रो परिवेशमा हस्पिटलमा जन्मेर सर्टिफिकेट दिने त्यस्तो खालको थिएन, घरमै जन्मियौँ। अनि आमाले के गर्नुभयो भने जन्मदिन चाहिँ यो हो भनेर ढ्याङ्ग भनिदिनु भयो, त्यही अनुसारले डकुमेन्टेसनहरू सबै भयो। तर मेरो डेट त अलिक पछाडि रहेछ, मेरो चिनो हराएको थियो। अनि पछि गुरुले बनाउँदाखेरि त मेरो अलिक डेट चेन्ज रहेछ भनौँ होइन। त्यसले गर्दाखेरि अब यो अब सबैलाई थाहा भएको फेरि यही डेट भएको हुनाले अब यसलाई पनि मनाउँछु, मेरो आफ्नो एउटा पारिवारिक हिसाबले अर्कोलाई पनि सेलिब्रेट गर्छु। अनि त्यो कारणले गर्दाखेरि पनि मलाई त्यति मैले पनि याद गरिरहेको थिइनँ। केही दिन अगाडि राम सरसँग चाहिँ, राम गुरुसँग चाहिँ यो गीतको कुरा भएको थियो, त्यो आजैको दिन परेछ। तर मलाई खुसी के लाग्छ भने जन्मदिनको दिनमा सङ्गीतमै रम्न पाउनु, सङ्गीतमै भिज्न पाउनु, त्यसमै कार्यरत हुन पाउनु चाहिँ अझै खुसीको कुरा हो। त्यो चाहिँ अझै मलाई खुसी लागेको छ।
अब म राम सरलाई सोध्छु तपाईँको बारेमा होइन, अलिकति अगाडि आउन मिल्छ सर? म यो कुर्सी नतन्किने भयो, तपाईँको गुड्ने कुर्सी रहेछ, सजिलो हुन्छ त्यसो भयो भने होइन। तपाईँले चिनेको रामकृष्ण ढकाललाई एकचोटि परिचय गरौँ न आज तपाईँको मुखबाट।
अब रामकृष्ण ढकालको परिचय मैले गराउनु जरुरी पर्दैन, किनभने नेपाली सङ्गीत नेपाली माटोको गीत, नेपाली गीतको सुवास सबभन्दा बढी कसैमा पाइन्छ भने रामकृष्ण ढकालमा पाइन्छ। रामकृष्ण ढकालले गाएका सुमधुर गीतहरू हामी सङ्गीत प्रशिक्षकहरूले स्कुलमा, सङ्गीत स्कुलमा नवप्रतिभालाई नारायण गोपाल ज्यूको गीत सँगसँगै हामीले प्र्याक्टिस गराइराखेको हुन्छौँ। अनि रामकृष्ण ढकाललाई बच्चैबाट, रामकृष्ण ढकालले गाउन सुरु गरेबाटै म आफै पनि रामकृष्ण ढकालको फ्यान हो। र बिचमा यो लामो अन्तरालमा, धेरै लामो ग्यापमा हामी रेकर्डिङमा जुट्न सकेनौँ। कहिले के कहिले के, कहिले रामकृष्ण ढकाल बाहिर, कहिले रेकर्डिङको टाइम त्यस्तै, कहिले अब प्रोड्युसरले अब एक महिनाभित्रमा हामीहरूलाई सामग्री चाहिन्छ भनेर त्यस्तै थुप्रै अवसर जुटाउँदा पनि जुटेन। तर भाग्यवश आज हिमांशु रायमाझीको शब्दमा आज रामकृष्ण ढकालको जन्मदिनको दिन मैले फर्स्ट यो गीत गराउन पाएँ। साह्रै मिठो भएको छ गीत। त्यो श्रोताहरूलाई हामी पस्किन्छौँ, छिट्टै नै पस्किन्छौँ भिडियोसहित। र अब रामकृष्ण ढकाल आफैमा एकदमै प्रेरणाको स्रोत हो नेपाली सङ्गीतमा। एकदमै राम्रो प्रतिभा र सबैभन्दा रामकृष्ण ढकालको मलाई मनपर्ने विशेषता भनेको सङ्गीतमा त्यो इमान्दारिता भन्ने चिज हुन्छ एउटा, त्यो सबसे महँगो चिज हो सङ्गीतमा। पहिलादेखि नै मैले रामकृष्ण ढकाललाई सुन्न थालेदेखि अहिलेसम्म पनि यति लामो यात्रा गर्दा पनि रामकृष्ण ढकालमा त्यो इमान्दारिता भन्ने चिज जहिले पनि एकदमै साइनिङ भइराखेको म पाउँछु। र अरू थुप्रै नवप्रतिभाहरूले पनि आफ्नो भविष्य बनाइराखेको हुन्छ। रामकृष्ण ढकालको क्यारेक्टरलाई कपी गरेर, रामकृष्ण ढकालको गीतहरू प्र्याक्टिस गरेर, त्यसले गर्दाखेरि अब यस्तो एउटा आवाज, एउटा पर्सनालिटीसँग आज यो जन्मदिनको दिन मैले रेकर्डिङ सम्पन्न गर्न पाएँ। एकदमै धेरै खुसी लागेको छ। क्यानाडा नेपाललाई धेरै धेरै धन्यवाद। मेरो तर्फबाट पनि यो चाहिँ अवसर जुट्यो नि त, हामी श्रोतासँग दर्शकसँग पुग्न पायौँ नि त, यसको लागि त म पनि एकदमै आभारी छु।
सङ्गीत सर्जकहरू कति मिलाएर बोल्नुहुन्छ है, सुनिरहँ आनन्द आउने सुन्दाखेरि।
त्यसमै लय हालेर बोले जस्तो होइन।
Thank you.
यति धेरै आशीर्वादका शब्दहरू गुरुबाट पाउँदा चाहिँ के फिल हुन्छ सर यहाँलाई?
अब गुरु हुनुभयो उहाँ त झन्। अब पक्कै पनि यो मेरो सौभाग्य हो र एउटा लामो समयदेखि म्युजिकमा छु, कामप्रतिको इमान्दारिता गुरुले भनिहाल्नुभयो र एउटा एक्चुअली मैले कमाएको कुरा भनेको यही नै हो। मेरो सम्पत्ति भनेको कि यति धेरै प्रशंसक, यति धेरै श्रोताहरू, उहाँहरूको आशीर्वाद, माया र अहिले बर्थडे मनाउँदाखेरि पनि परिवार, अब यसो हिसाबले हेर्ने हो भने मेरो आफ्नो फ्यामिली नभए पनि मलाई यो पनि फ्यामिली नै फिल हुन्छ होइन। यहाँ पनि म फ्यामिलीकै मैले त्यो फिल गरेको छु। त्यसले गर्दाखेरि हाम्रो सङ्गीतको फ्यामिली त्यो आफ्नो पारिवारिक फ्यामिलीभन्दा पनि अझै माथि छ। त्यसले गर्दाखेरि अझै मलाई त एउटा नौलो खालको अनुभव आज भइरहेछ।
अब जन्मदिनको दिन झुट बोल्नु हुँदैन रे, सबैले भनिआएको कुरा होइन।
हजुर,
पहिलो कुरा तपाईँको फिटनेस राज के हो त्यो बताइदिनुहोस्, अनि उमेर त्यसपछि। आज झुट बोल्न पाइँदैन।
अब वास्तवमा यस्तो छ, मेरो एजभन्दा मान्छेले नर्मल्ली नेपालमा चाहिँ मलाई बढी भनिदिन्छ क्या, मैले घटाउनै पर्दैन एक्चुअली। मेरो चाहिँ होइन, तपाईँले चाहिँ नि मेरो अब खाता खोल्नुभयो भने त्यो यसै छर्लङ्ग हुन्छ। तर अब मैले भनिरहेको छैन, यो अरूको भर्जन मैले चाहिँ नि भनिरहेको छु कि जस्तो अब हामी बाहिर गएर जहाँ रामकृष्ण ढकाल भन्ने मान्छे एउटा गाउने, एउटा गीतको गायक भन्ने मान्छेको परिचय नै नलिएर हामी बाहिर गयो भने चाहिँ मेरो एजभन्दा मलाई धेरै कम भन्छ मान्छेले। किनभने बाहिर युरोप अमेरिकातिरको उहाँहरूको त्यो फिजिक, उनीहरूको चाहिँ भनौँ न एउटा स्ट्रक्चर नै ठुलो हुने भएको हुनाले हामीलाई सानै नै देख्छ। अनि यहाँ पनि नर्मली म धेरै ठाउँमा मैले त्यो कम्प्लिमेन्ट पाउँछु। र फिटनेसको राज चाहिँ नि अब त्यस्तो खासै केही छैन, गड गिफ्टेड हो, जस्तो गायन हो त्यस्तै हो। अलिकति म फिगरप्रति कन्सियस छु, खानेकुराहरू मिठो खान चाहिँ पर्छ तर कम खान्छु। अनि अहिले पछिल्लो समयमा अलिकति फिटनेसतिर पनि अलिकति भनौँ न एक्टिभ छु, ध्यान दिइरहेको छु, त्यसले गर्दाखेरि पनि हो।
र एजको कुरा गर्दाखेरि मैले भनिहालेँ, मेरो एजको म रमाइलो सन्दर्भहरू छ, म यहाँ सेयर गर्न पनि रमाइलो हुन्छ जस्तो लाग्छ दर्शकहरू सामु। म हिजो आज धेरै मान्छेहरू भेट्छु जसले मलाई भन्नुहुन्छ तपाईँको गीत सुन्दै हुर्केको हामी भन्नुहुन्छ होइन। अनि पछि एज सोध्यो भने कहिलेकाहीँ मभन्दा बढी पनि ठुलो पनि भइरहनु भएको हुन्छ। त्यो कारण के हो भने अब मान्छेले गीत सुन्ने उहाँले 10 वर्षको उमेरदेखि मलाई सुन्नुभयो होला, मैले गाउन थालेको 31-32 वर्ष भयो होइन। करियर र उमेर उस्तै उस्तै हुन लाग्छ होइन, अलिकति प्लस छ
म हिसाब गर्दैछु, मैले सुनेसम्म I think 11-12तिर कति वर्षबाट गाउन थाल्नु भएको भन्ने सुनेको होइन।
होइन। त्यसपछि अब अनि 10 वर्षदेखि सुनेको मान्छे आज 42 वर्ष भयो भने त उसले त 10 वर्षदेखि सुन्यो नि त मलाई होइन। त्यसले गर्दाखेरि अनि उहाँहरूले सुनेको पनि त्यो सही कुरा हो। तर एउटा रमाइलो कुरा के भने म चाहिँ सानोबाट ठुलो भए हो कि लाइक एकैचोटि 40बाट मैले गाउन सुरु गरेँ होइन, त्यो चाहिँ बुझ्नु पऱ्यो। अनि त्यसले गर्दाखेरि अब कहिलेकाहीँ म पहिला पहिला के भन्थेँ भने म गायन क्षेत्रमा लागेको 27 वर्ष भयो, 28 वर्ष भयो भन्थेँ। हिजो आज भन्न छोडिदिएँ मैले, किनभने अब सङ्गीत र करियर उस्तै भइसक्यो। अब 28 वर्ष 30 वर्ष करियर भएको मान्छे यो उमेर कति भयो होला भनेर मेरो ओरिजिनलभन्दा बढाइदिने भयो कि। त्यसले गर्दाखेरि चाहिँ नि अब धेरै ठाउँमा फेरि के हुन्छ भने अब मेरो गायनको एक त त्यो प्याटर्न जुन छ, स्वर सम्राट नारायण गोपालसँग मेरो नाम जोडियो, सानोदेखि मैले उहाँको गीत गाएर आएँ। अनि नारायण गोपाल जस्तो गाउने मान्छे, नारायण गोपाल पछिको प्रतिनिधि गायक होइन, त्यो झझल्को दिने भनेपछि एउटा गीतको प्याटर्नले पनि आफैमा कहिलेकाहीँ के हुन्छ भने म नै हो तर म पप सिङ्गर थिएँ भने मान्छेले अलिकति ए यो पप गाउने मान्छे त अलिकति यङ होला भन्ने हुन्छ होइन। तर गीतको प्याटर्नले गर्दाखेरि त्यसले गर्दाखेरि अनि मान्छेले मलाई अलिकति बुढै नै सम्झिने पनि धेरै ठाउँमा छ।
होइन, त्यो कहिलेकाहीँ पर्छ, कहिलेकाहीँ मलाई कहीँ नभेटेको नदेखेको मान्छेसँग कहिले मैले फोनमा कुराकानी गर्नु पर्यो र मैले यदि भेटेँ भने उहाँले मलाई 35-36 वर्षको जस्तो सोचिदिनुहुन्छ आवाजले होइन, त्यो कहिलेकाहीँ हुन्छ त्यो होइन।
अनि फेरि अब लामो समयदेखि गाइरहेको सुनेको पनि हो। अनि त्यो जुन ग्याप अब फलो गर्नेले त हरेक कुराहरू फ्यानहरूले देखिरहनु भएको हुन्छ, तर जब बाहिर जाँदाखेरि यसो जाँदाखेरि जुन ग्याप भइरहेको हुन्छ, हिजो आज फेरि अलिकति भनौँ न त्यो एल्बमहरूको त्यस्तो खालको त्यो माहौल अहिले छैन। अनि त्यो ग्याप हुँदाखेरि उहाँहरूले सम्झेको के हुन्छ भने अलिक बुढै भइसक्यो होला रामकृष्ण ढकाल। म रिसेन्टली सिक्किम गएको थिएँ, निकै राम्रो कार्यक्रम भएको थियो। अनि त्यहाँ चाहिँ केटाकेटी दुवैलाई नानी भन्ने चलन छ होइन। अनि मान्छेहरू अब त्यो धेरै म गान्तोकमा धेरै पछाडि म 2000मा गएको थिएँ, अहिले 19 वर्षपछि गएँ। अनि उहाँ आउने दर्शकहरूको प्रतिक्रिया के थियो भने त्यो रामकृष्ण ढकाल भन्ने मान्छे त बुढो भइसक्यो होला भन्ने सोचेको त नानी नै रहेछ भनेर उहाँले भनिरहनु भएको थियो। भनेपछि अब लाइक त्यो एउटा मेरो एक किसिमले अब प्लस पोइन्ट भने पनि भयो।
यस्तो पनि भयो। अहिलेको यो समय, यो परिवेशमा मान्छेले जब सङ्गीतमा करियर स्टार्ट गर्छ उसको उमेरमा रामकृष्ण ढकाल सुपरहिट भइसकेको थियो क्या। अब अहिले किनभने 10, 11 वर्ष 12 वर्षबाट गाउन थालेको मान्छे 12-15 वर्ष 15 वर्षमा 3-4 वर्षको समय अन्तरालमा हिट भइसक्यो, एउटा लेभल बनाइसक्यो। अहिलेको मान्छेले चाहिँ सङ्गीत करियर नै 18-20 वर्षबाट सुरु गर्छ अनि कम्पेयर गर्दाखेरि त्यो हिसाब किताबमा ऊ चलिदिन्छ र रामकृष्ण ढकाल त अब चाहिँ अलि निकै नै सिनियर हो कि भन्ने हिसाब किताब लगाउँछ। तर रामकृष्ण ढकालको बालापनदेखि बच्चादेखि नै गाउन थालेको र अनि त्यो हिसाब चाहिँ उसले बिर्सिन्छ क्या एकछिनको लागि, अनि त्यो उसको अनुमान त्यहाँनिर फेल खान्छ क्या।
जस्तो होइन, रामकृष्ण ढकाल सरको मात्रै फिटनेसको कुरा नगरौँ न, तपाईँले आफूलाई कहिले हेर्न भ्याउनु भएको छ? तपाईँ पनि फिटनेस राज के हो तपाईँको चाहिँ?
उहाँ त
म रामकृष्ण ढकाललाई फलो गर्दैछु।
Thank you.
किनभने होइन उहाँको मसल्स त ठिकै छ, अब केही भन्दिनँ म आफैलाई हेरेँ एकछिन होइन।
म यस्तो हो अब
मेरो पनि अहिले म गरिरहेको छु, बढाउँदैछु। अनि त्यसले गर्दाखेरि अब त्यही हो, अब सुरु गरेको 9-10 वर्षदेखि गाउन सुरु गरेँ हो। स्टेजमै म 11-12 वर्षमा त स्टेजमा आइसकेँ। सोलो गरेँ कि मैले ढकाल छुमो साँझ 12 वर्षमा गरेँ हो। भनेपछि अब 42 वर्ष रनिङ टु 43 त्यस्तै हो। तर अब
ठिक छ, 28-29 देखि नै त तपाईँको अपराध होइन।
भन्ने नहुने उमेर छैन, तर कहिलेकाहीँ मान्छेले अलि पनि हो। तर अब मेन कुरा अब के हो भने एज is number भन्थ्यो होइन, मान्छे कस्तो कति फिट हुन्छ, कति उसले काम गर्न सक्छ। र हामी कहाँ फेरि नेपालमा कस्तो छ भने गुरु 40 वर्ष मान्छे ऊ भएपछि बुढो भयो, आफैले आफैलाई बुढो भयो भन्छ मान्छेले, म त अब बुढो भएँ, बुढेसकाल लाग्यो। त्यो पनि आफ्नो अब हामीले कसरी आफूलाई सोध्छौँ होइन। जापानतिरको मान्छेहरू 70 वर्षपछि जवान हुने त्यहाँ फेरि प्रचलन छ। 100 वर्ष बाँच्ने मान्छे त कति छ कति छ त्यहाँ। त्यसले अब अहिले नेपालीहरूको सरदर एजको पहिलाको तुलनामा एज पनि बढेको छ अहिले, विभिन्न चाहिँ नि अहिले जनचेतनाले गर्दाखेरि होला। त्यसले गर्दाखेरि अब हामीलाई 40को रेन्जमा हिँडिरहेको 40 लाइक भनौँ, 40 नै भनौँ, 40 भने खुद्रा खाद्री हिसाब नगरौँ होइन, भन्ने मान्छेलाई बुढो भन्न किन मिलेन भने यो लाइक मलाई कसो कस्तो लाग्छ भने यो चाहिँ हरेक चिज तपाईँको चाहिँ नि कुनै पनि कुरा मान्छेले जति काम गर्यो उसको पर्फेक्सन आउँछ। मैले हिजो गाएका गीतहरू मैले अहिले सुनेँ भने म डेफिनेटली त्योभन्दा राम्रो गाउँछु होइन। र अहिलेको भोइसको एउटा जुन चाहिँ हाम्रो मेच्योर्डनेस हुन्छ नि होइन, त्यो पनि हिजोको गीतहरू सुने त्यो बेलामा त्यो गीतले एउटा आफ्नो प्रभाव पार्यो आफ्नो ठाउँमा छ होइन। तर त्यो गीत अहिले गाएर सुन्यो भने अझै राम्रो सुनिन्छ। र तपाईँले प्रिभियस नारायण गोपालज्यूकै कुरा गर्नुभयो भने उहाँको एउटा सही गीतहरू आएको बेला भनेको ब्लु नोट्स भन्ने एल्बम, जहाँ चाहिँ नि मलाई नसोध कहाँ दुख्छ घाउ होइन, चाहिँ पर्खी बसे आउला भने तिमीले भनेका भनेको आफ्टर 40मै गाएको गीतहरू हो। त्यसलाई त्यो बेला भनेको परिपक्व अनि मेच्योर्ड आवाज। नारायण गोपालज्यूको पनि तपाईँले एकदमै पुरानो गीतहरू सुन्नुभयो भने उहाँको आवाज अलिक पातलो पातलो खालको अलिकति त्यो छ। तर जब तपाईँले गीत यो एल्बम सुन्नुभयो भने ब्लु नोट्सका गीतहरू तिमीलाई भुल्दा म एक्लो परेछु अथवा यसै गरी बिताइदिन्छु, त्यो बेला चाहिँ नि मलाई लाग्छ एकदम पर्फेक्ट उहाँको होइन, मेरो
मेरो बेहोसी।
भन्न खोज्नुभयो, तपाईँले खोज्नुभयो हजारौँ गीत सुपरहिट दिएर पनि सन्तुष्टि भएको छैन, 40 गरेपछि अझै बढी दमदार गीत आउँछ।
बेहोसी होइन। अहिले भनेको हामीलाई अब त्यो कस्तो भने अनुभवले एउटा भोइस मेच्योरिटीले हरेक चिजले चाहिँ नि अब यो चाहिँ नि मलाई प्राइम टाइम हो जस्तो लाग्छ। तर अब कस्तो भने अब फेज चाहिँ नि कस्तो हुन्छ भने अब कुनै फेज म त अर्ली स्टार्ट गरेँ, त्यो फेजमा अलिक बढी अझ मेरा खालका गीतहरू कम थियो होला नि, त्यो माहौल त्यस्तो थियो होला, अझ बढी म भनौँ न देखिन्थ्यो होला, त्यो अर्कै कुरा हो। तर अहिलेको माहौल चेन्ज छ। तर त्यो भन्दैमा लाइक सिङ्गिङको एक्टिभिटीमा चाहिँ कम त्यस्तो होइन कि अब अहिले माहौलै अलिक त्यस्तो छ, किन धेरै अरू नयाँ कलाकारहरू आइसक्नुभयो, गीत आउने अहिले अब तपाईँको गीत आएको छैन भनेर भन्यो भने अहिले के भन्ने, मेरो एल्बम त अहिले 2-2.5 वर्षदेखि आएको छैन, युट्युबमै सुन्नु भन्नुपर्ने हुन्छ। युट्युबमा फलो गर्ने मान्छेले त्यो थाहा पाइरहेको हुन्छ। तर मान्छेले के सोध्छ भने जस्तो हिजोको दिनमा रेडियोमा सुन्ने, क्यासेट आउँदाखेरि थाहा हुने बेला छैन नि त अहिले। त्यसले गर्दाखेरि चाहिँ अब त्यो अलिक ग्याप जस्तो अलिकति कम आइरहेको जस्तो देख्छ। तर त्यो चाहिँ होइन, अब अफकोर्स जन्म
ठिक छ, मेरो अब अन्तिम दुईवटा मात्रै प्रश्न बाँकी छन् ल, अनि कुराकानी टुङ्ग्यो, किनभने तपाईँ रेकर्डिङ गरेर भर्खर थाक्नु भएको छ। तपाईँको जन्मदिन सेलिब्रेट गर्न आयौँ तर रेकर्डिङ यस्तो दमदार गर्दै हुनुहुन्छ भन्ने थाहा थिएन हामीलाई होइन। पछिल्लो पुस्ता पछिल्लो समयको कुरा उठिहाल्यो, सङ्गीतको गुरु पनि यहीँ हुनुहुन्छ, यति वर्षको अनुभव भएको गायक पनि यहीँ हुनुहुन्छ हामीसँग होइन। पछिल्लो समय जो कोही राम्रो गीत आओस् सबैलाई गीत चोरीको आरोप लाग्छ, कि सङ्गीत कि शब्द कि लय कि भाका, यो के मिल्छ के चोरिन्छ के हुन्छ?
हजुर
यो राम सरबाट अझ बढी थाहा हुन्छ होइन सङ्गीतको बारेमा।
उता गुरुबाट आउनु राम्रो होला।
सबैभन्दा त यो चोरीको विषयमा सबभन्दा पहिला थाहा पाउने त दर्शक श्रोताहरू हुनुहुन्छ। उहाँहरूबाटै गाली गजोल सुरु भइसकेपछि हामीहरूले पछाडिबाट थाहा पाउँछौँ। र सबैभन्दा हामीहरूले एक आपसमा हामीहरूले हामीलाई ढाँटे पनि दर्शक श्रोतालाई ढाँट्न सकिँदैन। यो अहिले बजारमा जति मान्छेले आरोप खेपिराखेको छ दर्शक श्रोताबाटै हो यो मलाई जहाँसम्म लाग्छ। किनभने उहाँ सुन्नको लागि यति राम्रो सुन्ने उहाँहरूको बानी परिसकेको हुन्छ, त्यो छिरिक्क पनि यो फलान जस्तो रामकृष्णको यो गीतसँग मिल्यो नि, रामकृष्ण ढकालको यो गीतसँग मिल्यो नि, नारायण गोपालको यो गीतसँग डिट्टो मिलेको छ, यहाँ सुन त भनेर टक्क कम्पेयर गरेर सुनाइदिन्छ। र हामीले सङ्गीत को एउटा पेरिफेरीभित्र हामीहरूले झुट बोले पनि त्यो दुनियाँको सामान्यमा झुट बोल्न पाइँदैन। र अब भाइले कुरा उठाउनु भयो चोरी सम्बन्धमा, धेरै मान्छेहरू अलिकति छोटो समयमा फुत्ते जम्प गरौँ, अहिलेको अब भ्युअर्सको दुनियाँमा जम्प गरौँ भनेर अलिकति हतार गर्न थालेको छ। हाम्रै सर्जकहरू पनि त्यसो गर्न थाल्नु भएको छ र त्यसको परिणामस्वरूप उहाँहरूले धेरै भारी सजाय पनि पाइरहनु भएको छ दर्शक श्रोताबाट बजारमा। र यस्ता धेरैजसो राम्रा सर्जकहरू र इमान्दारी सर्जकहरू जो एकदम फ्रेस हुनुहुन्छ, चोखै हुनुहुन्छ, उहाँहरूलाई न कहिले आरोप लाग्यो, न उहाँहरूलाई कसैले अम्ला उठाउन सक्यो, न उहाँहरूको सिर्जनामा कसैले तलमाथि बोल्न सक्यो। रियल सर्जक भनेको त्यो हो जसले आरोप खेप्नै पर्दैन। एउटा आरोप, एउटा सानोतिनो मिस्टेक कसैलाई हुन्छ, राम सिटौलालाई हुन्छ, रामकृष्ण ढकाललाई एउटा सानोतिनो मिस्टेक काहीँ अन्जानमा थाहा नपाइकन हुन्छ, तर बार बार एकदमै एकदमै ठुलो मिस्टेक बोकेर बजारमा हिट गरेर अनि दाम कमाउँछु नाम कमाउँछु भनेर लाग्ने, अघि भाइले भने जस्तो त्यो सानो दुनियाँ बोकेकोहरूलाई मैले के भन्न सक्दिनँ। चोरेर, अर्काको सिर्जना चोरेर आफ्नो भाग बलियो नबनाऊ भनेर मलाई अनुरोध मात्रै गर्न सक्छु।
ठ्याक्क मैले तपाईँले हिट हुने कुरा उठाइहाल्नुभयो, चाँडो हिट हुनको लागि भनेर। रामकृष्ण दाईका यति धेरै सुपरहिट गीतहरू छन्, एकजना पछिल्लो पुस्ताको राम्रो सर्जक होइन, तर जसका प्राय प्राय हरेक गीतहरूले चोरीको बात नै खेपिरहेछन्। उहाँले चाहिँ एउटा मिडियामा अन्तर्वार्ता दिँदा चाहिँ मैले सुपरहिट बनेको अथवा सफल बनेको मूल्य चुकाइरहेको छु भन्नुभयो, जसका लगभग हरेक गीतहरूले चाहिँ चोरीकै आरोप खेपिरहेछन्। फेरि उहाँकै एउटा सङ्गीत सृजना भर्खरै एउटा नयाँ सिनेमामा गीत आयो, उहाँको सङ्गीतसँग मिल्यो भनेर फेरि अर्को चोरीको बात भर्खर नयाँ आइरहेछ बजारमा होइन। सफल भएको मूल्य चुकाउनलाई चोरीको बात लाग्छ र? अन्तिम प्रश्न मेरो आजको लागि।
त्यस्तो हुन्छ जस्तो लाग्दैन मलाई। तर के भने अब अहिले गुरुले पनि भनिहाल्नु कति चाहिँ अब यङ जेनेरेसनहरू नयाँ आएको भाइहरू उहाँहरू अलिकति वात्तै पपुलर हुने, अनि मान्छेलाई पनि फेरि कस्तो भइसक्यो भने नयाँ गीत मेहनत गरेर सुन्ने भन्दा पुरानो सुने सुने जस्तो लाग्ने गीतहरू चाहिँ सुन्ने खालको त्यो वातावरण पनि भइरहेछ अहिले, जसले एकदम सुन्दा सुन्दै सुने जस्तो लाग्ने, क्याच भइहाल्ने, अनि त्यसले गर्दा पनि त्यो चिजहरू आइरहेछ जस्तो लाग्छ। अनि अर्को चाहिँ कहिलेकाहीँ चाहिँ फेरि कस्तो हुन्छ भने इनोसेन्टली कहिलेकाहीँ मिल्ने पनि हुन्छ, किन सङ्गीतको त्यही सातवटा सुरबाटै तलमाथि जाने हो। कहिलेकाहीँ चाहिँ त्यो एउटा संयोग बस पनि हुनसक्छ।
कहिलेकाहीँ हुन सक्ला, तर एउटै सर्जकका सबै त संयोग नहोला,
तर अहिले चाहिँ अब अहिले अनि फेरि नर्मल्ली तपाईँले अर्को एउटा के पनि हुन्छ भने जस्तो एउटै कम्पोजर जो छ भने चाहिँ उहाँको चाहिँ अब धेरै सृजना छ भने चाहिँ उहाँको कलर चाहिँ फेरि एकअर्कासँग चाहिँ ठोकिरहेको हुन्छ।
प्याटर्न मिल्न सक्छ।
तर अब अर्कोले गर्ने चाहिँ अब एउटा त इन्टेन्सन वाइज नै देखिन्छ, अर्को कहिलेकाहीँ संयोगवश मिल्छ, यो चिजहरू आइरहेको छ। तर अब पपुलर भएको कारणले गर्दाखेरि चाहिँ नि त्यो बेहोर्ने भने चाहिँ त्यो चाहिँ त्यति रियालिटीमा होइन जस्तो लाग्छ।
यो तपाईँहरूलाई पनि सोध्न आवश्यक प्रश्न थियो, त्यही भएर मात्रै सोधेँ, जन्मदिनमा अत्युक्ति नलिदिनु होला।
प्लिज प्लिज
अन्त्यमा फेरि हाम्रो तर्फबाट जन्मदिनको शुभकामना तपाईँका दर्शक, तपाईँका श्रोता, जसले तपाईँले भने जस्तो 32-33 वर्षसम्म तपाईँले रेगुलर माया र साथ दिइरहनु भएको छ सङ्गीतको लागि होइन। हामी त अझ तपाईँको सङ्गीत सुन्नेमा झन्डै तेस्रो पुस्तामा पर्छौँ होला होइन। 32-33 वर्षको गायकी अनुभव छ तपाईँसँग। ती हरेक पुस्ताहरू जसलाई तपाईँले मेन्टेन गर्न सफल हुनुभएको छ आफ्नो आवाजले, उहाँहरूले तपाईँलाई माया दिइरहनु भएको छ हरेक पुस्ताहरूले, उहाँहरूलाई के भन्नुहुन्छ आज?
एकदमै अब त्यो त त्यसमा कुनै शङ्कै भएन, उहाँहरूको माया प्रेरणाले नै म अगाडि बढेको छु। हिजो मात्रै हामी केही साथीहरू बसेर यो विषयमा पुस्तावाला कुरामा र मैले गरिरहेको थियौँ। अनि एकजना साथीले के भन्नुभयो भने तपाईँले त 4 पुस्तालाई चिनाइसक्नुभयो भन्नु, मैले 3 सोचिरहेको थिएँ, उहाँले 4 भन्नुभयो। अनि उहाँको चाहिँ कस्तो रहेछ भने उहाँको हजुरबुवा पनि हुनुहुँदो रहेछ, अनि बुवा पनि हुनुहुन्छ, उहाँ त भइहाल्नुभयो, उहाँको छोरा पनि छ, त्यो छोराले पनि मलाई चिन्छ भनेपछि त 4 पुस्ता भयो। हजुरबाले त सुन्नु नै भएको छ होइन, अनि बुवाले त सुन्नु भएको छ। अनि मैले यसो विचार गरेँ, मैले त 5-6 सम्म पनि भ्याउने रहेछु, किनभने त्यो बच्चा अहिले जो चाहिँ नि उहाँको छोरा भनेको 12-13 वर्ष छ अथवा कोही 15 वर्ष होला भने 10 वर्षपछि त बिहा गर्छ छोरी भयो भने होइन।
10 वर्षमा अर्को पुस्ता आउँछ।
अनि त्यसपछि त फेरि बच्चा जन्मिँदाखेरि त्यसले पनि 8-10 वर्ष भयो भने त
पक्कै पनि रमाउनु पाउँछ, रमाउनु पाउँछ।
चिन्छ, पक्कै पनि सुन्न पाउँछ भन्ने हिसाबले चाहिँ नि एउटा त्यो त्यति लामो पुस्तासँग काम गर्न पाउनु पनि मेरो एकदमै ठुलो सौभाग्य हो। मैले एकदम अर्ली स्टार्ट गरेँ म्युजिक, एकदमै आफूलाई बुझ्दाखेरिदेखि नै म म्युजिकमा थिएँ र अहिले पनि छु, रहने नै छु। र विशेष गरी अब यति धेरै श्रोता दर्शकको माया प्रेरणा, धेरै मलाई माया गर्ने, सपोर्ट गर्ने, सुझाव दिने श्रोता दर्शकहरू साथीभाइहरू हुनुहुन्छ, उहाँहरूको त्यही हौसला प्रेरणाले नै अगाडि बढिरहेको छु। र अहिलेसम्म पनि म्युजिक नै मेरो एउटा एक मात्र प्रोफेसन हो, अनि त्यसलाई नै लिएर अगाडि बढिरहेको छु। र यहाँहरूको सल्लाह सुझाव माया सदैव चाहिन्छ। धेरै नयाँ नयाँ गीतहरू अहिले म निकाल्दैछु। र अब त्यही हो, लामो समय 32-33 वर्ष हामीहरू जस्तो एउटा यो चाहिँ नि एउटा इन्टरटेन प्लस एउटा कम्पिटिसन त्यस्तो भएको फिल्ड हो। झन् अहिले आएर त झन् यस्तो मान्छे चाहिँ यस्तो यति हतारमा र त्यस्तो छ कि, र हाम्रो गीतको प्याटर्न भनेको मान्छेलाई बिस्तारै स्लो पोइजन भन्छ नि, सुन्दै जाने कुरा हो। आज गरे भोलि नै त्यो रातारात त्यो हुने खालको होइन। त्यसले गर्दाखेरि मान्छे सदैव बराबर रूपले पपुलर भइरहेको छ भन्ने जरुरी छैन, एक दिन मरेर त जानु छ होइन। भनेपछि त्यो आउँछ, एउटा बेलामा आउँछ, फेरि अर्को आउँछ होइन। अब मेरो पनि अब अहिलेको चाहिँ एउटा वातावरणको अहिलेको म्युजिकको चाहिँ सिनारीको हिसाबले केही रिदमिक खालको गीतहरू मैले रेकर्ड गरेको छु, केही अलिकति अहिलेको चाहिँ नि कन्टेम्पोरेरी म्युजिक अलि मोडर्न त्यस्तो खालको मुभीको खालको गीतहरू पनि आइरहेको छ। त्यो मुभीमा पनि आउने क्रममा छ, भिडियोमा पनि आउने क्रममा छ। अलि फोक फ्लेभरको जुन अहिले फोक खालको एउटा चलिरहेछ त्यो प्याटर्नको गीत पनि अब म्युजिकमा, फिल्ममा अथवा म्युजिक भिडियोको रूपमा पनि ल्याउँदैछु।
कलर
अनि अब अरू रेगुलर गाउने गीतहरू त गाइ नै रहेको छु। ती गीतहरू आउँदैछन्, मेरो श्रोता दर्शकहरूलाई यो पनि म भन्न चाहन्छु। र त्यसपछि अब जे होस् निरन्तर लागि नै रहने हो। र आज हाम्रो एक्चुअली यो स्टुडियो चाहिँ हाम्रो विष्णु अधिकारी सरको स्टुडियो हो, जो चाहिँ एकदमै राम्रो म्युजिक एरेन्जर प्लस कम्पोजर हुनुहुन्छ। यो मैती देवीमा पहिला उहाँको अनामनगरमा स्टुडियो थियो, अहिले भर्खर सरेर भर्खर भर्खर स्टार्ट गर्नुभएको छ। मैले यो दोस्रो रेकर्डिङ गरिरहेको छु यहाँ, केही अलि समय अगाडि एउटा गीत थियो। र आज राम सिटौला सरको म्युजिकमा पहिलोचोटि मैले गाउने मौका पाएको छु होइन।
सुरु गऱ्यौँ, आजबाट सुरु गऱ्यौँ।
अनि एउटा गुरुसँग अलि म्युजिक बुझेको त्यो मान्छेसँग काम गर्न अझै मजा आउँछ। र गुरुले आज गीत सुनेर अब यति धेरै कुराहरू भन्नुभयो, त्यो पनि मेरो लागि एकदमै एउटा प्रेरणाको स्रोत हो।
अन्तिममा यति मात्रै भन्यो मैले, तपाईँले अघि बिचमा अहिलेको ट्रेन्ड अनुसार, अहिलेको चले अनुसार, चलन अनुसार भन्नुभयो। हामी रामकृष्ण ढकालबाट भाइरल र ट्रेन्डिङको अपेक्षा चाहिँ गर्दैनौँ, सदैव सुगम सङ्गीतकै अपेक्षा गर्छौँ होइन।
त्यसको लागि चाहिँ झन् धेरै धन्यवाद एकदम।
यहाँलाई धेरै धेरै धन्यवाद। Thank you so
Thank
Thank you very much.
much.
you so much.